त्यहाँ
तल्ला साइडका दुईटा छन्, दुईटा छन् तिनैमा।
त्यस्तो रहेछ त्यो प्रकृतिले। मैले
लगभग 100 डिग्रीमै निस्किएको त जमिनबाट निस्किएको।
त्यत्रो पानी।
लगभग 100 डिग्रीमै निस्किएको।
त्यस्तो पाकेको पानी निस्किने न त त्यहाँ कुनै करेन्ट लाग्छ होइन। मैले गएर माथिसम्म कुला हेरेँ मूलमा कि।
त्यो होइन, पृथ्वीको केन्द्रैबाट आउने हो कि भित्रैबाट आउने हो।
भित्रै एउटा आउँछ। त्यसको बारेमा मैले फेरि सोधेँ, हेर्नुहोस् त्यो एउटा महात्माले के भने त्यहाँ बसेको राम मन्दिरमा त्यहाँ ताता पानीको महत्त्वमा सोधेँ मैले।
पाएको अब हावा निस्किन्ला त्यहाँबाट अब सुरु गर्ने भोकला।
त्यो हुँदाखेरि यहाँ के भएछ अरे भन्दा उनले भनेअनुसार के भएको अरे सत्ययुगमा भन्दा त्यो चरु हुँदाखेरि यहाँ
सबैले खाना भात नबनाउन्जेल अब कुकर दुईवटा कुकर गर हुन्छ, फेरि बसाउने फेरि के छ उताको भिडियो?
यस्तै कि
औनीमा
उताको भिडियो
यो काटेको मात्रै ढिलो पनि हुन्छ।
होमिन्छ नि होइन, त्यो औनीमा होमिएको चरुले चरु खाँदाखेरिमा औनीमा त्यही त धेरै आगो भएमा हुम्नुपर्छ भनिन्छ, खानिन्छ हो।
यताको भ्युज पुरा लिऊ है।
बढी चरु होमेपछि औनीले खान सकेन, नसकेपछि के भयो औनीलाई?
हरेस हरसिंह
तुस जाग्यो। तुस भनेको तिन महात्माले भनेको तुस जाग्यो। तुस जागेपछि औनी त त्यति तेजिली हुन्थिन्, तागतिली देखिने होइन, उनी नारी हुन्।
खाएर पनि भन।
त्यसपछि त्यति तेजिली औनी थिइन् र उनले चाहिँ उनको पेट दुख्यो, पेट दुख्यो र त्यस्तो चिठ्लागी भएर अब म औषधि खान पाए सन्चो होला भनेर कहाँ गइन् भन्नु भन्दाखेरि तपाईँको चाहिँ इन्द्रसँग गइन्। इन्द्रसँग गइन्।
त्यो यसो गर्नु पर्ला,
त्यो वनको नाम खान्नाक नाम गरेको वन रहेछ।
माथि जाँदा हुँदैन, यहीँ बसेर।
अनि त्यो खान्नाक नाम गरेका ठाउँ वनमा खान पाए त्यहाँ जडीबुटी छ, त्यो जडीबुटी खान पाए त्यो सन्चो हुन्छ भन्ने औनीलाई पनि थाहा छ। तर त्यो खान्नाक नाम गरेको वनमा को रखवारेको छ भने अर्जुन, अर्जुनको र औनीको टकराव झगडा हुने। अर्जुनले औनीलाई देख्नै नसक्ने।
देख्नै नसक्ने।
अनि त्यो उनी रखवार भएका ठाउँमा त त्यो औषधि खान जान पाइएन। त्यहाँबाट इन्द्रसँग बिन्ती गर्न गइन्। इन्द्र कहाँ गयो नि नमस्ते गर्दा के भयो अग्नि तिमीलाई भन्दा हेर्नुहोस् त मलाई यस्तो यस्तो तुस जागो र सन्चो भएन, यस्तो बिमारी भयो, केला ऊ भयो त तिमीलाई चाहिँ त्यहाँबाट यही तुस सन्चो होला भनेर मैले औषधि खानलाई परेको भएर हजुरसँग आज्ञा लिन आइपुगेँ भनेर। के भन्छ लु भन भनेर मलाई त्यो खान्न वनमा जडीबुटी छ, त्यहाँको रखवारे अर्जुन छन्, अनि ती अर्जुनले देख्दा बित्तिकै मलाई चाहिँ झटार्छन्। अनि त्यो कम्तीमा अर्जुनलाई भनिदिनुहुन्थ्यो कि आउनेलाई औषधि खान दिऊ भनेर भनिदिनुहुन्थ्यो भनेर आए कि ल हुन्छ तिमीले खाऊ औषधि खाऊ ठिकै छ, मैले चाहिँ भनुला अर्जुनलाई भनेर इन्द्रले अर्जुनलाई चाहिँ भने ल अग्निलाई पेट दुख्यो अरे, तुस जागेछ, औषधि खान्थिन् अरे, त्यही भएर नदेखे चाहिँ गरे अर्जुन भनिदिनु भयो इन्द्र। अनि अग्नि आइन् खान्न जङ्गलमा पसिन्, पसेर अब जडीबुटी खाँदा खाँदै त्यहाँ अनगिन्ती जडीबुटी भएको ठाउँ रहेछ। खाँदा खाँदै खाइन् खाइन् खाइन्, अब अग्नि पेट पनि सन्चो भयो, ढक्कै भएन। अग्नि सामने जाने को ढक ढक्दै आगा सामने को जान सक्छ?
जाने
कहीँ जान सकेन। खाना जङ्गल पनि खाएर भ्याइयो। र आखिरी ब्रह्माजीले चाहिँ नपर हेर आउने, आखिरी ब्रह्माजी आउनु हो, त्यो त रोकथाम गर्न पर्छ।
बस्ने ठाउँ बनाइयो त यतै गर्ने यतै गर्ने यहाँ गर्ने।
अब तिमीले चाहिँ नपऱ्यो यो आगो भएर बसेर तिम्रो दर्शन कसले गर्छ? तिमी पढेर डढाल्छौ है, तिम्रो दर्शन गर्दैन, मुक्ति पनि हुन्न। अब तिमी ब्रह्माजी मलाई मुक्तिको बाटो दिनुहोस् भनेर चाहिँ औनीले भनिछ। तिमी मुक्ति हुनकाले अब के गर भने तिमी जल बन्न पर्यो, पानी बन्न पर्यो र तँ जति जति तीर्थवासी आउँछन् स्नान गर्न, जति जति स्नान गराउँदै जान्छु त्यति त्यति तिम्रो चाहिँ पाप पखालिँदै जान्छ र ती मान्छेहरूको रोग व्याधि पनि हराउँछ त्यो घडीले र तिमी मुक्ति हुन्छ भनेर ब्रह्माजीले भन्नुभएको भएर
बस्नुहोस्।
जडीबुटी अग्निले खाइन् होइन, जडीबुटी
हो त्यो जडीबुटीको पानी त्यो भित्र क्षेत्रबाट आउँछ भनेर त्यो महात्माले भने। र यसरी नुहाउन परेको रहेछ त्यो घटी सन्चो।
त्यही जडीबुटी पल्ला भने रोग व्याधि नाश हुन्छ।
उनले मलाई चित्त पनि बुझायो कि रातभरि बस्यौँ त्यहीँ भजन सजन गाइयो, अब खोइ त अब खैनी बेला दिएर आउने होइन त्यो। त्यहाँ रातभरि बस्यौँ। 87 वर्षका तिनी महात्मा हुन्ता गुरुङका छोरा, त्यो त्यहाँ चाहिँ धर्मशाला पनि तिनले सञ्चालन गरेका, बिहा नगरेका। अब तिनले यस्तो मान्छे सोचेका, एउटा त्यहाँ गिरिलेजो स्थापना गरेका रहेछन्, एउटा यहाँ भक्तलाई सम्पूर्ण खोजिएको छ, जो आए पनि भण्डारा त्यहाँ छ हेर्नु खानालाई, त्यत्रो पुऱ्याएर बिहा चाहिँ नगरेका तिनीहरू एउटा भक्त हुन्, हुन त गुरुङका छोराहरू होइन। 87 वर्षको मान्छे के हजुरभन्दा अझै उमेरको देखिने क्या, फुल्नलाई ढक्कै फुलेका, हेर्न कोका झोला भिरेका, मान्छे तन्दुरुस्त रहेको। तिमीलाई पनि राम्रो ज्ञान, तिमीले भनेको मलाई विश्वास लाग्यो होला। केही त पहाडभित्रबाट त्यस्तो पाक्यो पानी आउँछ होइन भन्दा
तपाईँहरू पनि बोले हुन्थ्यो के अरे, यसो कहिलेकाहीँ सम्झना हुन्छ।
त्यो पानी त ढुङ्गाबाट चिरेको नि।
पहाडभित्रबाट आएको रहेछ। हेर्नु म माथिसम्म पुरा त्यहाँ गएर वरिपरि के को
त्यो ढुङ्गाबाट चिरेको नि त्यो पानी त।
त्यहाँ एउटा सप छ कि, सप
गन्ध आउँछ भने हिङ बिरेनुनको आउँछ गन्ध।
सप यहाँ सप छ।
सच छ, हिङ बिरेनुनको गन्ध आउँछ त्यो पानीमा, त्यो वरिपरि त्यो एरियामा चाहिँ हिङ बिरेनु।
होइन, फेरि शक्ति फेरि कस्तो रहेछ भने चक्राजी, तातो पानी बहुत शक्ति रहेछ फेरि। मेरो चाहिँ उयोमा चाहिँ पुरै ताजे जाचे सेतै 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 भएको थियो।
तातो पानी हजुर। त्यो
त्यहाँ नुहाएपछि सलक्क भएर आएको। सलक्क म त्यति म पोखरा बस्थेँ।
त्यही खान्नाक जङ्गल मैले भने त्यसको पुरै भन्ने नि, मलाई उहाँ महात्माले भन्नुभएको, मैले त्यो कच्ची पाएको थिइनँ। आखिरी त्यो खान्नाक नामको जङ्गल अर्जुनले रखवार गरेको भनी त महाभारतमा छ। तर के यो भने
ल है सर हो, आज के छ, कस्तो भइरहेछ?
के भयो? यहाँ आनन्द आयो, गर्मी छ हल्का।
हाम्रा आज साथीभाइहरू जम्मा भइरहन् यहाँ दाईको घर,
भनेको पनि त पुरा
पटना।
आफ्नै पटना दाईको घर, बिहार भनेर सम्झिनु होला। फेरि पटना भनेको फेरि यही रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वार्ड नम्बर कति भन्नु अरे 6 को हाम्रो यो भित्र कलौनीबाट भित्रपट्टि पर्छ, कलौनी चोकबाट
महिना महिना छ। वार्ड नम्बर 6। 6। अटो कसले फर्कायो?
दादाले घर बनाउनु भएको, आज घरको उसमा पूजा गर्नुभएको हल्का, त्यसमा कार्यक्रममा छौँ।
नुन चाख्दिनँ नुन कम खाने परेँ, त्यही भएर अलि
अनि हाम्रो डिलाराम दाई हुनुहुन्छ, हाम्रो भाइ छ, हाम्रो दाई हुनुहुन्छ, हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो राजु दाई वरिष्ठ हुनुहुन्छ, हामीभन्दा पाएको युवामा राजु दाई बढी वरिष्ठ, सबभन्दा बढी।
नुन चाहिँदैन त त्यो।
अनि हाम्रो यहाँ सर हुनुहुन्छ। मैले त युट्युब च्यानलमा राख्छु गर, मेरो फलो नगरे पनि
त्यसै हल्ला पिटो भन्नु
नगरे पनि भोलि आएन सम्झना आइहाल्छ नि, सम्झना हुन्छ नि।
ए यसको मोबाइलमा नभएका कोही छैनन्। आजभन्दा 15, 18, 20 वर्ष पुराना तिनी बाहरू कुनाहरूका तिनी काउलीमाथि हड्डी भर्ने
ल आउनु दादा।
यहाँको हजुरबाको फोटो त छ मसँग, जम्काबाट भएकोलाई। ल सर पनि आउनुभयो एकजना।
यस्तो हो कि त्यो हड्डीसित त घुलमिल भएको मान्छे जो हो क्या यार,
हाम्रो त नजिकै पऱ्यो नि त, हड्डी होइन जङ्गे बा,
अनि फोटा जङ्गे बा त्यो हड्डी बा भन्नेलाई चिन्यौ नै।
थप्नु परेन भात कम
हड्डी बा भन्दा त केटाकेटी जो थियौँ हामी।
यसले त खौडिलाबाट एरोप्लेन गिराइदिने मान्छे हो, सङ्गत गर्छ यसले त।
उसको फोटो त राखेको जङ्गे भएको
जङ्गे बाको त भिडियो जो छ नि, फोटो किन हो र?
हो,
तपाईँको बाको त भिडियो छ, तपाईँले खोज्नु हो भने म आर्काइभमा छ मेरो,
मेरा बाको त हुने चाहिँ भयो।
यसका नभएका केही छैनन् कि बुढाबुढीका कसैका भन्
अब खोज्न पऱ्यो त्यही हो, फोटोहरू भिडियोहरू
पुर्खाले चाहिँ स्टोर गरेर राख्नुभएको छ।
छन् धेरै।
स्टोर भनेर हार्ड डिस्कमा राख्छु क्या। अब कहिले मेरो त्यो छोराले सङ्ग्रह गरिदियो अनि गएर म मरेपछि भ्याइन्छ कि।
अहिले मर्ने
मेरो हजुरआमाको पनि भिडियो मैले पुरै इन्टरभ्यू लिएको छु, 16-17 मिनटको अन्ति
कोना छोरालाई सुख दे भन्ने कुरो हो।
तपाईँले हेरिरहेको रहेछ
काँडै छोरालाई कोना छोराले सुख दे आमा, आमै आमै तपाईँलाई भन्नु। हजुर आबैको त हामीले बिग्ने त खुब गरिदिन्थ्यौँ भन्नु। आबैको चाहिँ बिग्रेको यो र म मिलेर आबैको अपरेसन पानी बिचरा काँडा लिएर आउनु त पल्टाइदिन्थ्यौँ। पानी गाग्री गाग्री चाहिँ पल्टाइदिन्थ्यौँ
केटाकेटी।
आबैले।
खोटाङमा भयो
चाहिँ फेरि यस्तो हो नि, यो सानैदेखिको टेक्निकल लाइनमा लागेको मान्छे हो र त उहीमा गयो कि उसीमै गयो त,
यसलाई अरू दिन दुनियाँको त्यति दिन दुनियाँको त्यति मतलब हुन्न त, यसले अलग दुनियाँ थियो क्या यसको।
मतलब थिएन जो के घर कसरी ब्याट्री बनाएर बत्ती बाल्ने हो, कसरी के गर्ने हो, सानैदेखि लागेको भएर
यो मान्छे बस्ने बेसिकली चाहिँ यसलाई ऊ राम्रो नभएर अगाडि जाने मान्छे हो।
मलाई त मान्छे हुन्न भन्थे
मान्छे अगाडि जाने हो कि अलि आफै बिग्रेको हो यो कहिलेकाहीँ।
होइन, यस्तो म बिग्रेको र
बिग्रेको त छैन,
यसले जान्ने भनेको
रिक्स दाइ
यसलाई गाइड गर्ने मान्छे हो भने त पनि यो
नजाने केही छैन कि।
मैले रिक्स लिएन क्या।
टेक्निकल चिजमा यताउतिमा अगाडि उ गर्ने मान्छे हो कि।
गाइड गर्ने त कसले गर्ने हो र, बाले त्यही जनतन त्यहाँ लगेर टिकाए थिए, अब बा हामीलाई त्यति ज्ञान थिएन।
बा भन्दा नि एउटा कोही हुन्छ नि त।
यस्तो हुन्छ कि गाइड भनेको कस्तो भने अब बाले केही जाने भए हामीले त्यही कन्ट्रोलमा जाने कुरा, यिनीहरूले त्यो गाइड गरेपछि बल्ल छोराहरूलाई हो नि त हो। बा त बिचरा उही लेख पायो डिया बाछा कति हुन्छन् एउटा बढाएर हुन्छ भन्ने मात्रै त हो।
होइन, यस्तो अङ्कल, उति बेला बाले त्यो लेखा पाखो नकिनेर यतातिर उ गर्नुभएको
यो त कस्तो कुरा, यो यस्तो हो कि हिजो त्यही महत्त्व थियो कि हिजो एउटा चाहिँ छोरा
त्यो छोडिदियो, त्यति कुरा छोडिदियो कि।
पहिला अर्कै थियो कि र अहिले अर्कै भयो कि हो त।
बिहा गर्न जाँदा कसै कहाँ माछा नभएर माथिबाट अन्तबाट पराल ल्याएर पनि माछ देखाउँथ्यो कि।
अब देवीराम भए 8 वर्षभन्दा अलि 18 वर्ष पहिला आएका भए अन्त रहेछ त।
त्यो हिजो कुरा छोडिदियो नि
जति बेला जहाँको दाना पानी लेख्यो, उहाँ 45 वर्ष पहिला आउन रहेछ जति बल्ल यो झाला साला
तिम्रा बाले त्यो बेला जिम्मेवारी गाउँमा
तर सर यता सुन्नु, यहाँ बुटवलमा मैले हेरेको मान्छे कति वर्ष भयो, 1990 सालमा आएको छोराहरू माग्ने अवस्था पुगेको मैले देखेको छु।
त्यो पनि छ होइन, छन् के
यति सबै नहरपुर पुरै मेरो थियो भन्छ, छोराहरूले बेलुकी 100 रुपियाँ ल्याउ त भाइ सापट खोटी पनि मान्छे देखेको छु है। फेरि यो भएकै कुरो नै मैले देखेको छु के।
होइन, त्यो त भएकै कुरो हो त, धेरै भए त
यसभन्दा एक्स्ट्रा कसैले केही पाउन्न के यो छ नि, योभन्दा एक्स्ट्रा
यो चलाउन पर्छ। योभन्दा कति भन्दा मैले बाउलाई पनि इन्टरभ्यू लिएँ, त्यसको बाउको मैले 2070 सालमा 90 लाख रुपियाँ दिएको एउटा भाइ छोरालाई भने अहिले बाउसितै छोराले 100 रुपियाँ मागेर रक्सी खान्छ क्या बेलुकी।
त्यो तिनीहरूले होइन अलिअलि हिजो बिहान हुने खानेका त बिग्रिया नहुनेका
अब सबै सम्पत्ति भ्याएर। तर पहाडमा आएका बरु ऊ भयो दाइ, तराईमा ऊ गरेका पहिलाका।
पहाडी क्षेत्र त हेर्नु न, अब हाँसेका मान्छेलाई रामदेवले बाहिर जानु परेन के पऱ्यो र ल भन्नु त। त्यो त कति माथिको जान लागेको थियो अब त।
त्यो हामी नगइकन भएन उनलाई चाहिँ घरै
तर पछि जति माथि गए पनि त्यहाँ पहाडमा मान्छे भएन भने भ्याइयो कि।
नभए नि उही हिँड्छन् क्या अगाडि, अब देख न।
पहाडमा मान्छे चाहिँ उठेर अब
यति कुरो यो तिमीले बुझ, आजको 10 वर्षपछि हामीले तराईमा अन्न खानलाई हामीलाई भोकमारी लाग्नेछ।
लाग्छ।
यति कुरो लेखेर
लाग्दैन।
सबै पलटी भयो, अब के गर्ने छैन।
पलटिङको होइन, तपाईँको यो हामीले जति इन्डिया डाइरिया ल्याएर युज गर्छौँ यसले 10 वर्षपछि यहाँ खेती हुनै छोड्छ अरे,
ड्यामेजै
त्यो ड्यामेजै हुन्छ कि त्यस्तो चिज दियो छ कि हाम्रो नेपाललाई।
त्यो त तपाईँको त्योभन्दा पनि तपाईँको कस्तो कुरा गर्नुहुन्छ यार, पहाडमा पनि अहिले त्यो मकै छर्दाखेरि इन्डियाकै अनेक थरी विषादी हाल्छन्। हाम्रो पाला जस्तो तपाईँको पाला तपाईँ नगएर 15वटा विषादी हालेको देखेको छु।
यस्तो हो कि यो प्रविधि आयो नि त, यसो गरौँ युरिया हाल्यो भने हिजो युरिया नहाल्यो भने त हामीले
भयो के यो सबै ग्लोबल वार्मिङ र यो प्रदूषण वातावरणले गर्दा हो कि।
हलमा सबैले बसाल्ने कुरो भयो।
ए भुइँमा के राख्नु है, गत्ता सत्ता कालो होला फेरि।
बाबु गत्ता हाल है बाबु।
उतो गत्ता भुइँमा
त्यहाँबाट सानो भाँडामा निकालेर गत्ता खै, यस्तो गत्ता नि ए नगर्नु है, गत्ता लिएर आउनु। आयो आयो आयो, पिर नगर आयो।
यहीँ राख्यो नि भयो, केही हुन्न।
भित्र चाहिँ अब बाहिरको गरियो, भित्र पकाउने दिने तपाईँहरू है। ढुक्क अब त
के छ काम? काम गर्ने बुढाबुढीलाई हामीलाई बुढाबुढीलाई काम छ।
गोरु
गोरु सकिएन।
अब निभाइदिए भयो नि, अब केही छैन।
पानी हालिदियो हुन्छ।
गोरु सकिएन दाइ, अब गोरु पाल्न सकिएन। अब
पालेर मात्रै पनि
पछि गइन्ने फेरि।
पछि हिँड्ने मान्छे चाहिए।
गोरु त चाहिए जोत्नलाई, ल्याउनु त पर्यो। अब केही किस्ने ल्याउँछ गरेर 2500मा
ट्र्याक्टर लाग्दैन।
ट्र्याक्टर त लाग्छ, ट्र्याक्टर जोत्नु गोरु ट्र्याक्टर लाग्छ हाम्रा पाटा।
2500मा गोरु ल्याइदिनु भए त सोहिले त
जोत्ने समेत
हाते ट्र्याक्टरले त्यति राम्रो होइन, ठुलो ट्र्याक्टरले जोत्दा चाहिँ ठिकै हो।
ठुलोले
अलिकति खल्लो लिएर
अहिले त पहाडको बारीमा छर्लै जोत्नु थाल्छ त ठुलो
होइन, जोत्छ छ, हेरो सेरो पनि दिने हुन्छ, ट्र्याक्टर।
हाम्रा दाईहरूले यहाँ भाँडा माझ्दै हुनुहुन्छ। वनभोजै हो कसैलाई भन्न गरे वनभोज भन्ने सङ्केत पनि समाचार आधा।
लाइभ देखोस् के हो, लाइभमा रहेछ राखेको।
त्यहाँबाट बिचरा त्यसो खुट्टो बाँचियो।
कसले रहेछ त्यो खर्च?
बिमा
बिमा आउँछ।
गराएको छ अस्ति त्यो बल्ल
अस्ति तिनी कुरा यही भिडियो गरौँ, यहाँ अलिबेर कुराकानी भए, यी सबै कुराकानी भए, ट्र्याक्टरका भए।
बल्ल अस्ति यति नोक्सान भन्ने बल्ल अस्ति पेस गरौँ।
अब यस्तै हो त भाइ, अब यही छैन भन्नु छैन भन्नु, यतिकन च्याप्दै गयो, त्यहाँबाट आखिर एकातिर गएर पोखिन्छ।
त्यही हुन्छ त होइन, यो भन्नु ऊ भन्नु च्याप्दा च्याप्दै च्याप्दा च्याप्दै
अहिले अब सोचिसक्यो त्यहाँ हामीले मन्दिर स्थापना गरेपछि त्यसले खनो अस्ति शिवरात्रि दिन पुरा त्यहाँ भौ भारत भयो कि होइन। अब मन्दिर त बोल्दैन, मूर्ति पनि बोल्दैन, बोले त अब त्यो अध्यक्ष त्यहाँ कार्यकर्ता आएको र बोल्ने अध्यक्ष बनाएको छन्। अब मन्दिरको त्यहाँ बास्नु त्यहाँ बस्ने ठाउँ छैन भने यहाँ मन्दिर बनाइयो, त्यो बस्ने सार्वजनिक जग्गा खनेर गाजा गाजा पारो आफै ढुङ्गा लगाएर बेचेर। अब त्यो जग्गा त चाहियो नि, प्राङ्गण त छैन भने कहाँ बसेर
भित्र उतारेर जाऊँ है, उतारेर जाऊँ के
निकालेर बनाउनु। तपाईँहरूले हालेको पैसा पनि हिसाब किताब हामीले त्यसलाई कोषमा राखेको
हो। त्यसलाई त्यसको त्यो उसबाट चाहिँ तपाईँहरूले अब भनौँ न वर्षेनी घर गर्ने त्यो कोषमा कोसैमा राखिदिनु।
त्यो त हामीले भन्नु छ, हाम्रो सल्लाह छ, उता आएर भन्न पर्छ। कोषले सबै त्यो चलेन, त्यतिले सबै चलेन।
त्यो फेरि यस्तो हुन्छ नि, सबै त्यो जिम्मा अध्यक्षको जिम्मा हुन्छ फेरि।
पर्ने भएको छ।
मान्छेले सुध्रा दिनु पर्यो, सुध्रा आउनु पर्यो।
त्यो त हामीले बनाएको सुन्नुहोस् न, हामीले बनाएको होइन, हामीले बनाएको होइन।
अब मर्दा पर्दा देउता पितृ भान्जा भान्जी मठ मन्दिर
होइन, हामीले गोजाडा गर्ने विषय छुट्टै छ, हिजो पनि गरेको भोलि पनि गर्ने। त्यो किन भन्दा त्यो बाबाआमाका नाममा राखेको त्यो मास दिन पाइन्न तपाईँहरूले। अरू विषयमा हामी छौँ, होइन, अरू विषयमा त हामी छौँ नि।
अरूमा पनि
हुन्छ
होइन, त्यो आफ्नो नामले राखिदिएको कुरो छुट्टै भयो, त्यो हामीले त्यो हिसाब खोज्ने कुरो भएन।
एरिया सबै तपाईँको हाम्रो हो, सबैको हो, त्यसलाई चाहिँ अलिकति सम्झाउनु सबै यहाँ हामीलाई
हामी मात्रै जानु त भएन।
आउनु न तपाईँहरू जानु, तपाईँहरू जानु, सबै खाना खानु।
यहाँलाई
सबै जानु तपाईँहरू।
तपाईँ खानु पहिला।
मैले अहिले खान्न, अरे
मैले अलिक पछि
उहाँहरूले गर्नुहुन्छ, हामी उता जानु।
ऊ त मुढो पनि लगाइन्छ किन?
यहाँ
होइन, उहाँ पनि छन् मुढा।
यहाँ बेन्चीमा बस्छौँ गर।
हिँड्नुहोस् तपाईँ पनि।
सबै भन्दा एकचोटि गरेर यसरी।